है त। ल, र युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरूले पनि यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यसै गरेर साथसाथै चाहिँ सब्सक्राइब गर्नुहोला र यसै गरेर साथसाथै चाहिँ लाइभलाई पनि सेयर गर्नुहोला, अरू साथीहरूलाई पनि जानकारी दिउँ है। ल, नमस्ते नमस्ते सबैजना साथीहरूलाई स्वागत छ। र सुरुमै बिचमा सरले कति सेयर गर्ने भन्नुहुन्छ भन्नुहोला, त्यो कारणले गर्दा सुरुमै एकजना साथीहरूले चाहिँ 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने त एक मिनटमै 1000 पुगिहाल्छ नि, होइन? केही गाह्रो छ त ल भन्नुहोस् त। एकजना साथीहरूले 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो, आफ्नो प्रोफाइलमा सेयर गरेर राख्नुभयो भने केही गाह्रो छ? केही पनि गाह्रो छैन है। ल, तपाईँहरूकै लागि हो र यसै गरेर अल्छी नगरौँ, सेयर गर्दै सहभागी जनाउँ। ल, र जीके किङको प्राइस कति छ सर भन्नुभएको छ। काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने 550 र काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने 650 र यसै गरी 700 सम्म तपाईँहरूको पाइन्छ। ओके, र यसै गरेर चाहिँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। मैले 15वटा ग्रुपहरूमा सेयर गरेँ सर भन्नुभयो, ल धन्यवाद। अनि यसै गरेर चाहिँ सबैजना साथीहरूलाई स्वागत छ है। ल ओके साथीहरू आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है। र यसै गरेर चाहिँ आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र हेर्नुहोस् त, पहिलो नम्बर प्रश्न तपाईँहरूलाई के भनेको छ? सार्कको कतिौँ शिखर सम्मेलनले सार्क सचिवालय स्थापना गर्ने निर्णय गरेको थियो? अप्सन नम्बर 1 पहिलो, अप्सन नम्बर 2 दोस्रो, अप्सन नम्बर 3 तेस्रो, अप्सन नम्बर 4 चौथो है। ल हेर्नुहोस् त, प्रश्नले के भनेको छ? सार्कको कतिौँ शिखर सम्मेलनले सार्कको सचिवालय स्थापना गर्ने निर्णय गरेको थियो भनेर तपाईँहरूलाई चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। जम्मा 300 सेयर, अरू साथीहरू खोइ अल्छी नगरौँ है, यत्रो साथीहरू हुनुहुन्छ तपाईँहरू यसरी हेर्नुहोस् त साथीहरू, तपाईँहरूले चाहिँ सेयर गर्ने यसरी अल्छी गर्नुभयो भने हाम्रो लागि चाहिँ हौसला के होला त? ल भन्नुहोस् त साथीहरू, अल्छी नगरौँ है। ल हेर्नुहोस्, सार्कको कतिौँ शिखर सम्मेलनले सार्कको सचिवालय स्थापना गर्ने निर्णय गरेको थियो भनेर पहिलो, दोस्रो, तेस्रो र चौथो गरेर चारवटा विकल्प दिएको छ र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। हामी आजको लागि पहिलो नम्बरको प्रश्नमा छौँ र एकदमै महत्त्वपूर्ण प्रश्न तपाईँलाई गत वर्ष सार्कको सचिवालयका रूपमा प्रश्न सोध्यो। अब तपाईँलाई सार्कको सचिवालय कहाँ छ भन्ने कुरा त भनिराख्न पर्दैन होला है। सार्कको सचिवालय भनेको हाम्रै देश नेपालमा रहेको छ है। सार्कको सचिवालय लोकेटेड भनेको चाहिँ सार्कको सचिवालय कहाँ छ त? सार्कको सचिवालय भनेको नेपालको काठमाडौँमा रहेको छ, हाम्रै देशमा रहेको छ सार्क सचिवालय। र यो सार्क सचिवालय चाहिँ नेपालमा राख्नुपर्छ अथवा नेपालको काठमाडौँमा चाहिँ समावेश गर्नुपर्छ, स्थापना गर्नुपर्छ भन्ने निर्णय चाहिँ सार्कको कुन शिखर सम्मेलनले गर्यो भनेर पहिलो, दोस्रो, तेस्रो, चौथोले भनेको छ। यसको सही विकल्प भनेको दोस्रो। दोस्रो सार्क शिखर सम्मेलनको एकदमै महत्त्वपूर्ण उपलब्धि भनेको चाहिँ सार्क सचिवालय नेपालको राजधानी काठमाडौँमा स्थापना गर्नुपर्छ भन्ने निर्णय हो। अब यसमा तपाईँले छुटाउनै नहुने तीनवटा कुरा सार्क सचिवालयको सन्दर्भमा हेर्नुहोस् है साथीहरू। सार्क सचिवालयको सन्दर्भमा एउटा त तपाईँले के बुझ्नुभयो त, सार्क सचिवालय भनेको जुन सार्कको प्रशासनिक अङ्ग हो यो भनेको नेपालको काठमाडौँमा रहेछ र दोस्रो सार्क शिखर सम्मेलनले चाहिँ नेपालको राजधानी काठमाडौँमा सार्क सचिवालय स्थापना गर्नुपर्छ भन्ने कुरा निर्णय गरेको रहेछ। र यसका अतिरिक्त अब तपाईँले अरू जान्नुपर्ने तीनटा कुरा, सार्क सचिवालयको स्थापना कहिले भयो त, एउटा कुरा यो बुझ्न पर्यो। र सार्क सचिवालय चाहिँ नेपालमै राख्नुपर्छ भनेर प्रस्ताव गर्ने मुलुक कुन हो भनेर धेरै पटक इक्जाममा सोधेको छ, कसले प्रस्ताव गर्यो। र यसै गरेर चाहिँ सार्क सचिवालयको चाहिँ उद्घाटन कसले गरेका हुन् भनेर तपाईँहरूलाई सोधेको छ। हेर्नुहोस् त, एउटा स्थापना, एउटा भनेको प्रस्ताव, अर्को भनेको उद्घाटन। सार्क सचिवालयको स्थापना भनेको 1987 जनवरी 16, 1987 जनवरी 16 मा काठमाडौँमा सार्क सचिवालयको स्थापना भयो। प्रस्ताव गर्ने मुलुक कुन हो भनेर सोध्ने पाकिस्तान। सार्क सचिवालय चाहिँ नेपालमै राख्नुपर्छ है भनेर प्रस्ताव गर्ने मुलुक पाकिस्तान हो। र यसै गरेर चाहिँ उद्घाटन कसले गरे त?
राजा वीरेन्द्रले चाहिँ उद्घाटन गरेका थिए भन्ने कुरा यसरी बुझ्न पर्यो, ठिक छ। 1987 जनवरी 16 अथवा 2043 साल माघ 2 गते, विक्रम सम्वतमा पनि जान्नुहुन्छ भने विक्रम सम्वत 2043 साल माघ 2 गते अथवा चाहिँ एडीमा भन्ने हो भने 1987 जनवरी 16 मा सार्कको सचिवालय स्थापना भयो। पाकिस्तानको प्रस्तावमा दोस्रो सार्क सचिवालयले स्थापना गर्ने निर्णय गरेको थियो। यसको सही विकल्प दोस्रो सार्क शिखर सम्मेलनको एकदमै महत्त्वपूर्ण उपलब्धि भनेको दोस्रो है त। ल, यसै गरेर आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प रहेको थियो अप्सन नम्बर 2 दोस्रो, र दोस्रो भनेर सही विकल्प दिनुहुने कृष्णजी लगायत 204 many participant have give the correct answer, congratulation to all है। ल, 1987 कि 85 सर भन्नुभएको छ, 87मा स्थापना सार्क सचिवालय, 85मा भएको त सार्क हो, सार्क सचिवालय भनेको छ नि त। नेपालको राणाकालीन समयमा धीर शमशेरका कति भाइ छोराहरू प्रधानमन्त्री भएका थिए? अप्सन नम्बर 1 7 जना, अप्सन नम्बर 2 5 जना, अप्सन नम्बर 3 17 जना, अप्सन नम्बर 4 10 जना। ल भन्नुहोस्, नेपालको राणाकालीन समयमा धीर शमशेरका कति भाइ छोराहरू प्रधानमन्त्री भएका थिए त? 7 जना, 5 जना, 17 जना, 10 जना है। र मैले तपाईहरुलाई चाहिँ भदौ महिनाको दोस्रो सातादेखि तपाईहरुलाई हप्तामा कम्तीमा पनि है, हप्तामा कम्तीमा पनि एक दिन चाहिँ समसामयिक सेसन गराउनेछु र यसै गरेर अन्य पनि जिकेका आइडियाहरू, ट्रिकहरू सेयर गर्नेछु। यदि कोही साथीहरूले आसमान उपाध्याय युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर तपाईँले सर्च गरेर सब्सक्राइब गर्ने, जिकेका मैले एकदमै समसामयिक लगायतका अन्य मेटेरियलहरू चाहिँ अब तपाईँलाई छिट्टै राख्दैछु। ल हेर्नुहोस्, नेपालको इतिहासमा जुन राणाकालीन समयमा धीर शमशेरका कति भाइ छोराहरू प्रधानमन्त्री भएका थिए भन्ने क्वेसन दिएको छ र पहिलो पुस्ताका प्रधानमन्त्रीहरूमध्ये जङ्गबहादुर राणा, बमबहादुर राणा र रणदेव सिंह 3 जना प्रधानमन्त्री भए र यसै गरेर धीर शमशेरका 17 भाइ छोराहरूले र आफ्नो बुवा चाहिँ कहिले प्रधानमन्त्री होला भनेर बाटो कुरेर बसेका थिए, तर अफसोस प्रधानमन्त्री हुन पाएनन्। र धीर शमशेरका 17 भाइ छोरा, धीर शमशेरका जम्मा भनेको चाहिँ 17 भाइ भनेको धीर शमशेरका जम्मा छोराहरू हुन् है। धीर शमशेरका जम्मा छोराहरू 17 भाइ र 17 भाइ छोराहरूले के गर्थे, आफ्नो सैन्य शक्तिको फाइदा उठाएर काका रणदेव सिंहको के गर्थे, हत्या गर्थे। हामी यही घटनालाई 42 सालको पर्व भन्छौँ भनेर पढ्या हो कि होइन? 42 सालको पर्व भइसकेपछि धीर शमशेरका 17 भाइ छोराहरूमा शासन सत्ता गयो अथवा नेपालको राणाकालीन जुन इतिहास छ त्यो राणाकालीन शासन भनेको दोस्रो पुस्तामा गयो र धीर शमशेरका 17 भाइ छोरामध्ये वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, वीर, देव, चन्द्र, भीम र जुद्ध यो 5 जना मात्रै के बनेका थिए, प्रधानमन्त्री बनेका थिए। यसरी नेपालको राणाकालीन समयमा धीर शमशेरका कति भाइ छोराहरू प्रधानमन्त्री भएका थिए त? 17 भाइ भनेको जम्मा छोरा है। 17 भाइ छोरा मध्ये 17 भाइ छोरा मध्ये 5 जना भनेका चाहिँ के बनेका हुन् त? 5 जना चाहिँ प्रधानमन्त्री बनेका हुन्। जसमध्ये प्रधानमन्त्री बनेको पहिलो को हो त? धीर शमशेरको 17 भाइ छोरो मध्ये पहिलो भनेको चाहिँ वीर शमशेर भयो र अन्तिम भनेको चाहिँ के भयो त? जुद्ध शमशेर भयो। ल यसरी चाहिँ तपाईहरुले ध्यान दिन पर्यो, ठिक छ। 17 जना भनेका साथीहरू बुझ्नुभयो, धीर शमशेरका चाहिँ 17 जना छोरा हुन्, तर तपाईहरुलाई चाहिँ कति भाइ छोराहरू प्रधानमन्त्री भएका थिए त भनेको कारणले गर्दाखेरि चाहिँ वीर, देव, चन्द्र, भीम र जुद्ध 5 जना मात्रै प्रधानमन्त्री भएका थिए र यसको सही विकल्प 5 जना is the correct answer है। 10 जना भनेको चाहिँ जम्मा राणा प्रधानमन्त्री हो है। जम्मा राणा प्रधानमन्त्री भनेको 10 जना, जस अन्तर्गत दोस्रो पुस्ताका अथवा चाहिँ धीर शमशेरका 17 भाइ छोरामध्ये यो 5 जना दोस्रो पुस्ताका भए। अनि भीमको छोरो पदम प्रधानमन्त्री बन्यो, चन्द्रेको छोरो मोहन प्रधानमन्त्री बन्यो। तेस्रो पुस्ताका 2 जना, दोस्रो पुस्ताका 5 जना, 2 5 2 7 र पहिलो पुस्ताका 3 जना गरेर जम्मा 10 जना भनेका राणा प्रधानमन्त्री हुन् र धीर शमशेरका चाहिँ 5 जना छोरा प्रधानमन्त्री बनेका थिए। र यसको सही विकल्प भनेको 5 जना is the correct answer र 5 जना भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। ल आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 5 जना। 17 जना भनेका त जम्मा छोराहरू पो त, तपाईँलाई कतिजना प्रधानमन्त्री भएका थिए भनेको छ, प्रधानमन्त्री भएका भनेको 5 जना मात्रै हो भन्ने कुरा बुझ्न पर्यो है। ओके, सर्वोच्च अदालतको स्थापना देहायको कुन मितिमा भएको थियो? अप्सन नम्बर 1 2013 असार 30, अप्सन नम्बर 2 2013 वैशाख 14, अप्सन नम्बर 3 2013 जेठ 8, 2008 असार 1।
प्रियङ्का गुप्ताजीले सर जीके किङ 2082 को लागि मात्र हुन्छ। अब यो वर्ष अर्को वर्ष आर्थिक चेन्ज हुन्छ, अरू चेन्ज हुन्छ। अब हुन त जीकेका कुराहरू, इतिहासका, भूगोलका कुरा सधैँ हुन्छन्। अब जिन्दगीभरि त्यो चाहिँ आजीवन जेल बस्या हो र सधैँभरि हुनलाई अब त्यो त वर्षभरि अपडेट हुन्छ र अब के गर्ने, आर्थिक चेन्ज हुन्छ सधैँ। अब अर्को वर्षको आर्थिक चेन्ज नभएर यही पढाऊ भने पनि मलाई पढाउनु नै सजिलो, तपाईँलाई पढ्न नै सजिलो हुन्थ्यो। के गर्ने, चेन्ज गरिहाल्छ डेटाहरू होइन, एउटा फ्याट्टैको मरिहाल्छ। अब नमर बन्न पनि भएन, त्यो मरिसकेपछि बुकमा लेख्नै पर्यो। अब को अर्को विदेश गइहाल्छ, अब अर्को फेरि अर्को पटक प्रधानमन्त्री फेरि अर्को भइहाल्छ, सधैँ त्यही बन भनेर भन्ने कुरा भएन। गाह्रो छ नि साथीहरू। ल ओके, होइन गाह्रो छ नि। हेर्नुहोस् त के भनेको छ, सर्वोच्च अदालतको स्थापना देखाएका मध्ये कुन मितिमा भएको थियो भनेर चारवटा विकल्प दिएको छ र चारवटा विकल्प तपाईँलाई 2013 वैशाख 14, 2013 जेठ 8, 2016 असार 30, 2008 असार 1, यो चारवटै मिति एकदमै महत्त्वपूर्ण मिति हुन्। 2013 वैशाख 14 गते केन्द्रीय ब्याङ्कका रूपमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको, नेपाल राष्ट्र ब्याङ्क एनआरबी को स्थापना है, केन्द्रीय ब्याङ्कका रूपमा एनआरबी को स्थापना भएको मिति भनेको 2013 साल वैशाख 14 गते, 2013 1/14 होइन। यो भनेको नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्कका रूपमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको मिति हो। र यसै गरेर चाहिँ 2008 असार 1 गते लोकसेवा आयोगको स्थापना है, लोकसेवा आयोगको स्थापना कहिले भयो भनेर सोध्यो भने लोकसेवा आयोगको स्थापना भनेको 2008 असार 1 गते लोकसेवा आयोगको 2008 साल असार 1 गते लोकसेवा आयोगको स्थापना भयो। 2016 असार 30 गते नेपालको इतिहासमा शैक्षणिक इतिहासको पहिलो विश्वविद्यालयका रूपमा त्रिभुवन विश्वविद्यालयको स्थापना भयो। पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको स्थापना है, शैक्षणिक इतिहासको पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय हो। नेपालको विश्वविद्यालयको स्थापना, त्रिभुवन विश्वविद्यालयको स्थापना भनेको 2016 साल असार 30 गते भयो। र सर्वोच्च अदालतको स्थापना भनेको 2013 साल जेठ 8 गते यो सर्वोच्च अदालतको स्थापना भएको मिति हो। हेर्नुहोस् त, दिएका चारवटा विकल्प मध्ये सर्वोच्च अदालतको स्थापना विक्रमसम्म 2013 साल जेठ 8 गते र 2013 जेठ 8 गते भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल आजको लागि तेस्रो नम्बर प्रश्न अप्सन नम्बर 3 2013 जेठ 8 गते। ओके, र तेस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 2013 जेठ 8 हो र 2013 जेठ 8 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। र अर्को प्रश्नतिर लागौँ। सूर्य पर्वतको सबैभन्दा फराकिलो स्थान देखाएका मध्ये कुन जिल्लामा रहेको छ? बिहान मात्रै पढाएको है रेगुलर क्लासको साथीहरू, बिहान मात्रै पढाएको। को को छ यहाँ रेगुलर क्लासको साथीहरू, याद छ नि? Option number 1 Makwanpur, option number 2 Dolakha, option number 3 Dang, option number 4 Kailali. हिजो बिहान हो कि क्या हो, हिजो बिहान हो कि आज पढाएको यो चुरे पर्वतको सबैभन्दा फराकिलो स्थान देखाएका मध्ये कुन जिल्लामा रहेको छ? मकवानपुर, दोलखा, दाङ र कैलाली। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ। तर आज चाहिँ यो सेयर चाहिँ फिटिक्कै भएन है साथीहरू, जम्मा 400 सेयर नै पुगेन, मजै भएन क्या साथीहरू। यत्रो साथीहरू हुनुहुन्छ, सेयर गर्न चाहिँ किन कन्जुस गर्नुभएको हो मैले नबुझेको कुरा। सेयर गर्न केही जान्छ त? एकजना साथीले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने त यहाँ चाहिँ मजा पनि हुन्थ्यो, धेरैजना साथीहरू सहभागी जनाउनुहुन्थ्यो। यहाँ सुन्नुहोस् एकैछिन, यहाँ पहिला के भनेको छ प्रश्नले है, अल्छी नगरौँ है साथीहरू, अल्छी नगरौँ। ल, चुरे पर्वतको सबैभन्दा फराकिलो स्थान देखाएका मध्ये कुन हो भनेको छ। चुरे पर्वतको अग्लो भनेको चाहिँ कैलालीको गार्बा हो, तर चुरे पर्वतको सबैभन्दा फराकिलो स्थान भनेको दाङको देउखुरी उपत्यका, देउखुरी उपत्यका, देउखुरी उपत्यका दाङ जिल्लामा पर्छ। यो देउखुरी उपत्यका दाङ कति 12 माइल रहेको छ होइन, 12 माइल रहेको चाहिँ 12 माइल रहेको दाङको देउखुरी उपत्यका भनेको चुरेको सबैभन्दा फराकिलो स्थान हो। चुरेको सबैभन्दा फराकिलो स्थान, सबैभन्दा फराकिलो स्थान, चुरेको सबैभन्दा फराकिलो स्थान कुन रहेछ त? चुरेको सबैभन्दा फराकिलो स्थान भनेको चाहिँ दाङको देउखुरी उपत्यका 12 माइल चाहिँ यो यसको चाहिँ के छ चौडाइ रहेको छ, जस अन्तर्गत चाहिँ फराकिलो रहेको छ र जस अन्तर्गत यसको सही विकल्प भनेको के भयो त? दाङ। दाङको के अरे चुरे पर्वतको सबभन्दा फराकिलो स्थान भनेको दाङको देउखुरी उपत्यका कुन जिल्लामा पर्छ भनेको कारणले गर्दा दाङमा पर्छ। अब कतिपय साथीले कैलाली भन्नुभएको छ, कैलाली भनेको चुरेको अग्लो स्थान गार्बा 1872 मिटर होइन, 1872 मिटर रहेको गार्बा, यो भनेको चाहिँ के हो त? चुरेको सबैभन्दा अग्लो स्थान हो, कैलालीमा पर्छ। चुरेको अग्लो स्थान, अग्लो स्थान अथवा अग्लो टाकुरा कुन हो त भनेर सोध्यो भने गार्बा हो। यो गार्बा भनेको 1872 मिटर उचाइ रहेको गार्बा भनेको कहाँ पर्छ? यो चाहिँ कैलाली जिल्लामा पर्छ, अग्लो स्थान। र तपाईँलाई फराकिलो सोधेको कारणले गर्दा यसको सही विकल्प भनेको दाङको देउखुरी उपत्यका। Dang is the correct answer. Dang भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 दाङ है त। ल ओके, चौथो नम्बर प्रश्नको सही विकल्प दिनुहुने रमेशजी लगायत सम्पूर्ण साथीलाई बधाई छ। 186 many participant have give the correct answer, congratulation to all. पाँचौँ नम्बर प्रश्न, देखाएका मध्ये सबैभन्दा अग्लो हिमाल कुन हो पहिचान गर्नुहोस्। Option number 1 Manaslu, option number 2 Makalu, option number 3 Dhaulagiri, option number 4 Cho Oyu. यो प्रश्न त मिलाउनै पर्ने प्रश्न है। यहाँ तपाईँलाई चारवटा हिमालहरू दिएको छ, मनास्लु, मकालु, धौलागिरी र चोयु। यो चारवटा शिखरहरूमध्ये सबैभन्दा अग्लो हिमाल कुन हो त भनेर तपाईँलाई पहिचान गर्नुहोस् भनेर चारवटा विकल्प दिएको छ, मनास्लु, मकालु, धौलागिरी र चोयु। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। ल, देखाएका मध्ये सबैभन्दा अग्लो हिमाल कुन हो त? मनास्लु, मकालु, धौलागिरी र चोयु। र दिएका चारवटा विकल्पहरू मध्ये यहाँ तपाईँलाई चारवटा शिखरहरूको उचाइबाट नै जाउँ होइन, अनि अब सबैभन्दा अग्लो त थाहा भइहाल्छ नै। चोयुको कति छ? 8201 मिटर, 8201 मिटर उचाइ रहेको छ चोयुको। अनि मकालुको कति छ त? 8463 मिटर उचाइ रहेको छ चोयुको, के अरे मकालुको। अनि मनास्लुको 8163 मिटर उचाइ रहेको मनास्लु। धौलागिरीको कति छ? 8167 मिटर रहेको धौलागिरी। ल हेर्नुहोस्, अब तपाईँहरूलाई देखाएका मध्ये सबैभन्दा अग्लो हिमाल कुन हो त? सकलो मचो धम भनेर पढ्नु भएन। सकलो म भनेको चौथो अग्लो शिखर हो मकालु, 8463 मिटर उचाइ रहेको मकालु भनेको दिएका हिमालहरूमध्ये चोयुको 8201 भइहाल्यो, धौलागिरीको 8167 भइहाल्यो, मनास्लुको 8163 मिटर भइहाल्यो। दिएका चारवटा विकल्पहरूमध्ये सबैभन्दा चाहिँ अग्लो हिमाल भनेको के रहेछ त? मकालु। यो भनेको चौथो अग्लो हिमाल हो। चोयु भनेको पाँचौँ अग्लो हिमाल हो है, पाँचौँ हो। अनि यसै गरेर धौलागिरी भनेको चाहिँ छैटौँ हो, अनि यो भनेको सातौँ हो, अनि अन्नपूर्ण भनेको चाहिँ आठौँ हो, 8000 कति 91 मिटर छ अन्नपूर्णको होइन। अब यति सबै लेखिसकेपछि तिनवटा किन छुटाउने? सगरमाथा भनेको पहिलो हो, 8848.86 मिटर, यो पहिलो हो। 8586 मिटर यो भनेको दोस्रो कञ्चनजङ्घा हो है, कञ्चनजङ्घा। अनि यसै गरेर चाहिँ 8516 मिटर यो लोत्सेको, लोत्से भनेको तेस्रो अग्लो हिमाल हो है। ल यसरी चाहिँ बुझ्न पर्यो। र दिएका मध्ये चौथो अग्लो शिखर मकालुको दिएको छ 8463 मिटर, नेपालको चौथो अग्लो शिखर मकालु दिएका चारवटा शिखरहरूमध्ये सबैभन्दा अग्लो शिखर हो। र यसै गरेर पाँचौँ नम्बर प्रश्नको सही विकल्प मनास्लु, मकालु, धौलागिरी र चोयु मध्ये सबैभन्दा अग्लो शिखर भनेको चाहिँ अप्सन नम्बर 2 मकालु। ओके, र यसै गरेर चाहिँ पाँचौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने खेमराजजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। छैटौँ नम्बर प्रश्नतिर लागौँ। देहायका मध्ये कुन ग्रह जोभियन प्लानेट होइन पहिचान गर्नुहोस्। Option number 1 Saturn, option number 2 Uranus, option number 2 Neptune, option number 3 Mars, option number 4 Uranus. Saturn, Neptune, Mars र युरानस अथवा चाहिँ शनि, वरुण, मङ्गल र अरुण। देखाएका मध्ये कुन ग्रह जोभियन प्लानेट होइन? यो गत वर्ष सङ्घीय नासुलाई यही क्वेसन सोधेको थियो है, यस्तै टाइपको क्वेसन सोधेको थियो। ल भन्नुहोस्, देखाएका मध्ये कुन ग्रह जोभियन प्लानेट होइन? ल, तर साथीहरू ज्ञानी हुनुहुन्छ क्या, सेयर गर्नुहोस् भन्दाखेरि गर्नुहुन्छ, तर भन्नुपर्छ त्यति मात्रै हो। आफै जानेर नगरे पनि भनेपछि चाहिँ गर्नुहुन्छ क्या, ज्ञानी चाहिँ ज्ञानी हो क्या। मेरो विद्यार्थी कति ज्ञानी हुनुहुन्छ भन्ने कुरा त मलाई थाहा छ नि, हो कि होइन? फेरि सरले चाहिँ फुर्क्याउनु भयो होला भन्नुभयो होला, त्यो फुर्क्याएकै हो, अलिअलि फुर्क्याउनु पर्छ साथीहरू होइन। ल ओके, हेर्नुहोस् त, देखाएका मध्ये कुन ग्रह जोभियन प्लानेट होइन भनेको छ। अब तपाईँले के बुझ्नु पर्यो, यसका लागि इनर प्लानेट र आउटर प्लानेटको कन्सेप्ट मैले तपाईँलाई भनेको छु। इनर प्लानेट भनेको सूर्यबाट नजिकमा रहेका चारवटा ग्रह inner planet, Mercury, Venus, Earth र मार्स भनेका इनर प्लानेट हुन् र टाढा रहेका चारवटा ग्रह जुपिटर, स्याटर्न, युरानस र नेप्च्युन भनेको आउटर प्लानेट हुन्। हेर्नुहोस् त, यो outer planet Jupiter, Saturn, Uranus र नेप्च्युन, यो चारवटै ग्रह बृहस्पति, शनि, अरुण ग्रह यो आकारका आधारमा के छन्? ठुला छन्। आउटर प्लानेटलाई हामी के पनि भन्छौँ? जोभियन प्लानेट भन्छौँ भने मर्करी, भेनस, अर्थ र मार्स यो चाहिँ इनर प्लानेट अथवा जसलाई नेपालीमा भित्री ग्रह भन्छ, भित्री ग्रहलाई हामी के भन्छौँ? टेरेस्ट्रियल प्लानेट। यो चाहिँ चट्टानबाट बनेको कारणले गर्दा भित्री ग्रहलाई टेरेस्ट्रियल प्लानेट भनिन्छ। देखाएका मध्ये कुन टेरेस्ट्रियल प्लानेट होइन भन्ने बित्तिकै भित्री ग्रह होइन अथवा इनर प्लानेट होइन, जुन चाहिँ सूर्यबाट नियरेस्ट चारवटा ग्रह र सूर्यबाट टाढा रहेका चारवटा ग्रह जुपिटर, स्याटर्न, युरानस र नेप्च्युन, जुन चाहिँ आकारका आधारमा ठुला भएको कारणले गर्दा यसलाई हामी जोभियन प्लानेट भन्छौँ। र जोभियन प्लानेट भनेको मङ्गल, मार्स चाहिँ होइन है। यो भनेको चाहिँ मङ्गल भनेको टेरेस्ट्रियल प्लानेट हो। टेरेस्ट्रियल प्लानेट भनेको अथवा चाहिँ के हो त? भित्री ग्रह हो। वरुण, अरुण, शनि भनेका यी चाहिँ के हुन् त? आउटर प्लानेट अथवा चाहिँ के हुन् त? जोभियन प्लानेटहरू हुन्। र यसको सही विकल्प Mangal is the correct answer. Mangal ग्रह भनेको टेरेस्ट्रियल प्लानेट हो है त। ल ओके, र यसै गरेर चाहिँ मङ्गल भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। र यसै गरेर चाहिँ छैटौँ नम्बर प्रश्नको सही विकल्प option number 3 Mangal, Mars is the correct answer. सातौँ नम्बर प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार 1% भन्दा बढी बोल्ने जनसङ्ख्या भएको भाषाको सङ्ख्या कति रहेको छ? अप्सन नम्बर 1 21 भाषा, अप्सन नम्बर 2 17 भाषा, अप्सन नम्बर 3 15 भाषा, अप्सन नम्बर 4 13 भाषा। ल भन्नुहोस् त। ग्यासीय पनि हो, ग्यासीय पनि हो है, ग्यासीय पनि हो। ग्यासीय भनेको चाहिँ हामी बाहिरी ग्रहलाई ग्यासबाट बनेको कारणले ग्यासीय पनि भन्छौँ, हो एकदम। ल, राष्ट्रिय जनगणना 2078 अनुसार 1% भन्दा बढी बोल्ने जनसङ्ख्या भएको भाषाको सङ्ख्या कति छ? 21 भाषा, 17 भाषा, 15 भाषा र यसै गरेर चाहिँ 13 भाषा। र यो 1% भन्दा धेरैको सन्दर्भमा चाहिँ जाति चाहिँ 18वटा छन्। यो नोट गर्नुहोस् ल साथीहरू, यो चाहिँ जाति र भाषाको सन्दर्भमा तपाईँलाई 1% भन्दा धेरै जनसङ्ख्याले बोल्ने यो चाहिँ जाति र भाषा सोध्न सक्छ तपाईँहरूलाई होइन। जाति चाहिँ 18वटा छन्, भाषा चाहिँ 13वटा छन् है। 1% भन्दा धेरै जनसङ्ख्या भएका, यो भन्न खोजेको मिनिङ के हो भने टोटल पपुलेसनमा चाहिँ 1% भन्दा पनि धेरै जनसङ्ख्या भएका तपाईँहरूलाई चाहिँ भाषाहरू कति छन् त? भाषा भनेर सोध्यो भने चाहिँ भाषा भनेको कति? 13 भाषा छन्, 1% भन्दा धेरै भाषा भएका, धेरै जनसङ्ख्या भएका। र जाति कति छन् भनेर सोध्यो भने जाति भनेको 18वटा जाति छन् र 13वटा भाषा छन्, 1% भन्दा धेरै भएका जनसङ्ख्या भएका। यसको सही विकल्प 1% भन्दा बढी जनसङ्ख्याले बोल्ने जुन भाषाको सङ्ख्या कति छ भनेको कारणले गर्दाखेरि चाहिँ यसको सही विकल्प 13 भाषा है। ल 13 भाषा भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि सातौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 13 भाषा। ल र यसै गरेर चाहिँ खिमराजी, गणेशजी, दुर्गाजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। ओके, र साथसाथै आठौँ नम्बर प्रश्नतिर लागौँ र प्रश्नले के भनेको छ? नेपालको संविधान अनुसार तिनवटै तहका साझा अधिकारका सूचीहरू कतिवटा उल्लेख गरिएको छ? अप्सन नम्बर 1 25वटा, अप्सन नम्बर 2 22वटा, अप्सन नम्बर 3 21वटा, अप्सन नम्बर 4 15वटा भनेको छ। र नेपालको संविधान अनुसार तिनवटै तहको साझा अधिकारहरू कतिवटा उल्लेख गरिएको छ भन्छ? 25वटा, 22वटा, 21वटा र यसै गरेर चाहिँ 15वटा है। ल, नेपालको संविधान अनुसार तिनवटै तहको साझा अधिकारको सूची कतिवटा उल्लेख गरिएको छ? 25, 22, 21 र 15। र नेपालको संविधानको अनुसूची 5 देखि लगेर हेर्नुहोस् त, अनुसूची 5 देखि लगेर अनुसूची 9 सम्म हो कि होइन, यो चाहिँ एकल र साझा अधिकारको सूची उल्लेख गरेको छ। अनुसूची 5, 6, 7, 8, 9। अनुसूची 5 मा सङ्घको अधिकारको सूची छ है। अनुसूची 5 मा सङ्घको अधिकारको सूची अनुसूची 5 मा। अनुसूची 6 मा प्रदेशको अधिकारको सूची है, प्रदेशको अधिकारको सूची भनेको चाहिँ अनुसूची 6 मा। 7 मा सङ्घ र प्रदेशको साझा, सङ्घ र प्रदेशको साझा है, सङ्घ र प्रदेशको साझा यो भनेको अनुसूची 7 मा। अनुसूची 8 मा यो चाहिँ स्थानीय तहको अधिकारको सूची है, स्थानीय तहको अधिकारको सूची है, स्थानीय तहको अधिकारको सूची अनुसूची 8 मा। र अनुसूची 9 मा तिनवटै तह सङ्घ, प्रदेश र स्थानीय तिनवटै तहको अधिकारको सूची भनेको अनुसूची 9 मा कतिवटा छ त? सङ्घको अधिकारको सूची भनेको कति छ? 35वटा है। अनुसूची 5 मा उल्लेख भए अनुसार सङ्घको अधिकारको सूची कति? 35वटा रहेको छ। र यसै गरेर प्रदेशको कतिवटा? 21वटा रहेको छ। सङ्घ र प्रदेशको साझा 25वटा छ। स्थानीय तहको अधिकारको सूची 22वटा छ र तिनवटै तहको साझा अधिकारको सूची 15वटा छ। मैले यो तपाईँलाई चाहिँ सम्झिनका लागि के भनेको छु, के भन्ने सम्झिने मात्रै तरिका है, बाजे, बजै, छोरो, बुहारी, नाति, यो चाहिँ यसरी सम्झिने फेरि है। फेरि यो चाहिँ सरले के भन्नुभयो भन्नु होला, सबभन्दा माथिल्लो बाजे, सङ्घको अधिकार सङ्घ सबभन्दा माथिल्लो, त्यसपछि सङ्घभन्दा पछाडि प्रदेश बजै, सङ्घ र प्रदेशको साझा प्रोडक्ट, साझा प्रोडक्ट छोरो, बाजे र बजै मिल्यो भने बल्ल छोरो हुन्छ, त्यो कारण त बाजा र बजेको साझा प्रोडक्ट छोरो साझा, र अनि आउँछिन् बुहारी नानी, पछि आउँछिन् स्थानीय तह, अनि तिनवटै तह बाजे बजेको पनि साझा नाति, छोरोको पनि बुहारीको पनि सबैको साझा नाति, तिनवटै तहको साझा नौमा, बाजे बजै छोरो बुहारी नाति, यसरी के सम्झिने के तरिका। यो चाहिँ तपाईँलाई के भने तिनवटै तहको साझा अधिकारको सूची अनुसूची 9 मा भए उल्लेख गरे अनुसार तिनवटै तहको साझा अधिकारको सूची 15वटा रहेको छ। ल 15वटा is the correct answer. 15वटा भनेका साथीहरूको मिलेको छ र अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल आठौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 15वटा। विश्व इतिहासमा औद्योगिक क्रान्ति कति वर्ष चलेको थियो? अप्सन नम्बर 1 90 वर्ष, अप्सन नम्बर 2 85 वर्ष, अप्सन नम्बर 3 80 वर्ष, अप्सन नम्बर 4 75 वर्ष। विश्व इतिहासमा औद्योगिक क्रान्ति कति वर्ष चलेको थियो भनेको छ। अप्सन नम्बर 1 90 वर्ष, अप्सन नम्बर 2 85 वर्ष, अप्सन नम्बर 3 80 वर्ष, अप्सन नम्बर 4 75 वर्ष। ल भन्नुहोस्, विश्व इतिहासमा औद्योगिक क्रान्ति कति वर्ष चलेको थियो है? 90 वर्ष, 85 वर्ष, 80 वर्ष र 75 वर्ष गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला है। अब यो औद्योगिक क्रान्तिको कुरा गर्ने हो भने चाहिँ 1760बाट सुरु भएको थियो औद्योगिक क्रान्ति। औद्योगिक क्रान्तिको कुरा गरिहालौँ र औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भयो त? बेलायतबाट सुरु भयो है। विश्व इतिहासको एकदमै महत्त्वपूर्ण क्रान्ति औद्योगिक क्रान्ति। औद्योगिक क्रान्ति कहाँ भएको थियो? औद्योगिक क्रान्ति भनेको कहाँबाट सुरु भयो त? यो चाहिँ बेलायतबाट सुरु भएको थियो। बेलायतको औद्योगिक क्रान्ति, जसलाई हामी यान्त्रिक क्रान्ति, कृषि क्रान्तिको सेकेन्ड रूप भनेर पनि भन्छौँ। र यो औद्योगिक क्रान्ति भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो भने 1700 1760देखि सुरु भएर हैन, 1760देखि सुरु भएर 1840सम्म हैन, बेलायतमा भएको औद्योगिक क्रान्ति सन् 1760बाट सुरु भयो, कहिलेसम्म? 1840सम्म चल्यो। अब कति वर्ष रहेछ आफै भन्नुहोस् त? 80 वर्ष है। 1760देखि 1840सम्म बेलायतमा औद्योगिक क्रान्ति 80 वर्ष चलेको थियो। यसको सही विकल्प 80 वर्ष is the correct answer है त। र युट्युब लाइभ मार्फत सुनिरहनुभएका साथीहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यो फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरूले पनि यो नाम युट्युबमा सर्च गरेर सब्सक्राइब गरिहाल्नुहोस्। छिट्टै मैले तपाईँलाई भदौको सेकेन्ड विकबाट तपाईँहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण अन्य जिकेका म्याटेरियलहरू, ट्रिकहरू राख्नेछु। समसामयिक कुरा हप्तामा एक दिन कम्तीमा पनि तपाईँलाई अपडेट गराउनेछु। र युट्युब च्यानलको नाम आसमान उपाध्याय छ, सबैजना तपाईँहरूलाई चाहिँ सब्सक्राइब गर्ने। र हरेक दिन बेलुका 8:15 बजेदेखि चाहिँ निःशुल्क रूपमा फिडब्याक सेसन, यो फेसबुक नहेर्ने साथीहरू कोही कोही युट्युब मात्रै हेर्नुहुन्छ, पढन्दास पल्टिएर, त्यो पढन्दास पल्टिएर युट्युब हेर्ने साथीहरूका लागि पनि यो युट्युब मार्फत मात्रै हुन्छ है भन्ने कुरा पनि जानकारी दिने र तपाईँहरूको युट्युबबाट पनि लाइभ हुन्छ ताकि कोही फेसबुक नचलाउने साथीहरूका लागि पनि यो चाहिँ वञ्चित नहोस् भन्ने अहिले यो लाइभ युट्युबबाट पनि भइरहेको छ। र अन्य पनि मैले चाहिँ जिकेका सन्दर्भ सामग्री राख्नेछु र त्यसका लागि साथीहरूले यो युट्युबमा गएर सब्सक्राइब गरिहाल्ने है। ल, तपाईँहरूलाई एकदमै प्रभावकारी हुन्छ, उपयोगी हुन्छ। र यदि कोही साथीहरूले सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस्। म तपाईँहरूलाई छिट्टै अब तपाईँहरूको भदौको सेकेन्ड विकबाट चाहिँ कम्तीमा पनि हप्तामा एकचोटि चाहिँ मैले राख्नेछु। पढन्दास भनेको त धेरै राम्रो हो नि साथीहरू, हो कि होइन? ल भन्नुहोस् त। ल दशौं नम्बर प्रश्न, इको टुरिज्मको अवधारणा कुन योजनाबाट सुरु भएको हो? तर खासमा मैले युट्युबमा लाइभ गर्थेन पहिला। एकजना साथीले सर मेरो साथी एकदमै पढन्दास हुनुहुन्छ, के अरे फेसबुक डिएक्टिभ गरेर पढिरहनु भएको छ भन्ने लाग्यो अनि मलाई दया लाग्यो, अनि त्यो कारणले गर्दाखेरि चाहिँ युट्युबबाट पनि लाइभ गरेँ। ल ल हेर्नुहोस्, इको टुरिज्मको अवधारणा कुन योजनाबाट सुरु भएको थियो भनेको छ। अप्सन नम्बर 1 सातौं योजना, अप्सन नम्बर 2 पाँचौं योजना, अप्सन नम्बर 3 छैटौं योजना, अप्सन नम्बर 4 आठौं योजना। इको टुरिज्म है, पर्यापर्यटन भन्छ यसलाई चाहिँ है, के पनि भन्छ त? पर्यापर्यटन है। इको टुरिज्मको अवधारणा, कन्सेप्ट अफ पर्यापर्यटन अथवा इको टुरिज्मको अवधारणा चाहिँ कुन योजनाबाट सुरु भएको थियो भनेर तपाईँलाई भन्छ। यस अन्तर्गत चाहिँ र यो धेरै पटक सोधिसकेका पनि छ इको टुरिज्म अथवा यसलाई चाहिँ के पनि भन्छ त नेपालीमा चाहिँ यसलाई पर्यापर्यटन भन्छ है, पर्यापर्यटन भनेर भन्छ। यो पर्यापर्यटनको अवधारणा कुन योजनाबाट आएको हो भनेर सोधेको कारणले गर्दा पर्यापर्यटन कन्सेप्ट अफ इको टुरिज्म भनेको छैटौँ योजनाबाट आयो र यही छैटौँ योजनाबाट वातावरण है, वातावरण अवधारणा कन्सेप्ट अफ इन्भाइरोमेन्ट, वातावरणको अवधारणा कुन योजनाबाट आएको थियो त? वातावरणको अवधारणा पनि छैटौँ योजनाबाट नै आयो। अनि यसै गरेर पाँचौँ योजनाबाट स्वास्थ्य कार्यक्रम, स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम पहिलो पटक पाँचौँ योजनाले समावेश गरेको थियो स्वास्थ्य कार्यक्रम है। स्वास्थ्य कार्यक्रमको अवधारणा, हेल्थ प्रोग्राम कन्सेप्ट, स्वास्थ्य कार्यक्रम अवधारणा भनेको चाहिँ पाँचौँ योजनाबाट आएको थियो। र सातौँ योजनाबाट चाहिँ विशेष गरेर कन्सेप्ट अफ यो जुन इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भनेर भन्छ, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट वातावरणमा एकदमै महत्त्वपूर्ण इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट अथवा यसलाई चाहिँ वातावरण प्रभाव मूल्याङ्कन भन्छ। वातावरण प्रभाव मूल्याङ्कनको अवधारणा, वातावरण प्रभाव मूल्याङ्कनको अवधारणा भनेको चाहिँ सातौँ योजनाबाट आएको थियो। र आठौँ योजनाबाट कन्सेप्ट अफ सस्टेनेबल डेभलपमेन्ट, दिगो विकासको अवधारणा है, कन्सेप्ट अफ सस्टेनेबल डेभलपमेन्ट दिगो विकासको अवधारणा यो वर्ष खरिदारलाई टेलमा सोधेको थियो। दिगो विकासको अवधारणा भनेको आठौँ योजनाबाट आएको थियो अवधारणा। ल र यसै गरी इको टुरिज्म, यसै गरेर चाहिँ इन्भाइरोमेन्टको अवधारणा भनेको छैटौँ योजनाबाट आयो। यसको सही विकल्प छैटौँ योजना, कन्सेप्ट अफ इको टुरिज्म भनेको छैटौँ योजना सिक्स प्लानबाट सुरु भएको थियो। र यसै गरेर आजको लागि दशौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 छैटौँ योजना है त। ल ओके, र यसै गरेर चाहिँ तेस्रो नम्बर प्रश्न छैटौँ योजना र यसै गरेर चाहिँ सर 100K कहिले पुग्छ होला भन्नुभएको छ, यो वर्षभित्र पुर्याउनु पर्छ। अगाडि बढौँ है त साथीहरू, तपाईँले सब्सक्राइब गर्नुहोस्, लाइभलाई सेयर गर्नुहोस्, पुगिहाल्छ नि, केही गाह्रो छ त केही पनि छैन। ल, which blood group is known as universal receiver? Option number 1 0 positive, O positive, option number 2 O negative, option number 3 AB positive, option number 4 AB negative. Which blood group is known as universal receiver? Option number 1 O positive, Option number 2 O negative, option number 3 AB positive, option number 4 AB negative. Which blood group is known as universal receiver? है, युनिभर्सल रिसिभरको उपनामले कुन ब्लड ग्रुपलाई चिनिन्छ भने हो? ओ पोजिटिभलाई चिनिन्छ कि ओ नेगेटिभलाई चिनिन्छ कि एबी पोजिटिभलाई चिनिन्छ कि एबी नेगेटिभलाई चिनिन्छ त? ल हेर्नुहोस्, अब यो ब्लड ग्रुपको सन्दर्भमा युनिभर्सल डोनर र युनिभर्सल रिसिभरको सन्दर्भमा चाहिँ र सङ्गठित संस्थाको अझै पनि कुन बुक किन्ने भन्ने दोधारमा हुनुहुन्छ भने एकदमै राम्रो फिडब्याक आइरहेको, म लगायत Tilachan sir, Deepak sir, Prem sir मिलेर बजारमा बुक पठाएका छौँ। सङ्गठित संस्था टार्गेट प्री टेस्ट आसमान सरको बुक देखाउनुहोस् भन्नुभयो भने सर्वत्र बजारमा उपलब्ध छ, एकपटक हेर्नुहोला। अरू समीक्षा असोज 4 गते गरौँला। ल, which blood group is known as universal receiver भन्छ। युनिभर्सल रिसिभर र युनिभर्सल डोनरको सन्दर्भमा चाहिँ है तपाईँहरूले एउटा चाहिँ युनिभर्सल रिसिभर भन्छ। यो युनिभर्सल रिसिभर भनेको चाहिँ एबीलाई चाहिँ हामी युनिभर्सल रिसिभर भन्छौँ। त्यो माथि पनि एबी पोजिटिभ is best है, एबी भनेको युनिभर्सल रिसिभर ब्लड ग्रुप हो, त्यसमाथि पनि एबी नेगेटिभ र एबी पोजिटिभ दुइटै विकल्पमा दियो भने एबी नेगेटिभ is best र त्यो भनेको एबी यो चाहिँ युनिभर्सल रिसिभर रिसिभ गर्छ। एबी पोजिटिभ चाहिँ ब्लड भएको चाहिँ व्यक्तिले जुनसुकै ब्लड ग्रुप भएको ब्लड पनि रिसिभ गर्न सक्छ भने हो। र यसै गरी युनिभर्सल डोनर यो भनेको जुनसुकै ब्लड ग्रुपलाई पनि रगत दिन सक्ने युनिभर्सल डोनर भन्छ। यो भनेको ओ चाहिँ ब्लड ग्रुपलाई हामी युनिभर्सल डोनर भन्छौँ र त्यसमा पनि ओ नेगेटिभ is best है। ओ नेगेटिभ is best भनेको चाहिँ यो युनिभर्सल डोनर ओ ग्रुप र त्यसमा पनि O negative is best universal donor र यो ओ नेगेटिभ भएकोले चाहिँ जसलाई पनि ब्लड दिन मिल्छ र एबी पोजिटिभ भनेको चाहिँ युनिभर्सल रिसिभर जसले जुन ब्लड ग्रुपको पनि रिसिभ गर्न मिल्छ भनेर भन्न खोज्या हो। Which blood group is known as universal receiver भनेको छ। यसको सही विकल्प एबी पोजिटिभ is best है। एबी पोजिटिभ भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 एबी पोजिटिभ। बुकलाई कति पर्छ भन्नुभएको छ? काठमाडौँमा चाहिँ डिस्काउन्ट गरेर 950 1000मा पाइन्छ र यसै गरेर काठमाडौँ भ्याली बाहिर 1100 1200सम्म पाइन्छ है। भ्याली बाहिर ठाउँ अनुसार अब कति पर्सेन्ट डिस्काउन्ट दिन्छ भन्ने हो। काठमाडौँमा चाहिँ 950सम्म पाइन्छ। नेपालमा पहिलो पटक टेस्ट ट्युब बेबीबाट सफल बच्चा कहिले जन्मिएको थियो? 2061 फागुन 20, अप्सन नम्बर 2 2061 फागुन 16, अप्सन नम्बर 3 2060 फागुन 20, अप्सन नम्बर 3 2060 फागुन 16। नेपालमा पहिलो पटक टेस्ट ट्युब बेबीबाट सफल बच्चा कहिले जन्मिएको थियो भनेर सोधेको छ। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ साथीहरूले। 61 फागुन 20, 61 फागुन 16, 60 फागुन 20, 60 फागुन 16। त्यो टेस्ट ट्युब बेबीको सन्दर्भमा नेपालमा पहिलो पटक ओम हस्पिटलमा चाहिँ टेस्ट ट्युब बेबीको सफल परीक्षण भएको थियो र त्यही कारणले गर्दा ओम हस्पिटलमा जन्मिएको कारणले गर्दा हामी पहिलो टेस्ट ट्युब बेबीका रूपमा ओममणि तामाङलाई चिन्छौँ। नेपालको पहिलो टेस्ट ट्युब बेबी भनेको को त? ओममणि तामाङ है। नेपालको पहिलो टेस्ट ट्युब बेबी भनेको ओममणि तामाङ। कारण भनेको यो ओम हस्पिटलमा जन्मिएको कारणले गर्दा यिनको नाम चाहिँ ओममणि तामाङ रहन गएको हो। र ओममणि तामाङको जन्म चाहिँ कहिले भयो त भनेर सोध्न खोज्या हो। 61 फागुन 20 गते is the correct answer. 2061 फागुन 20 गते ओममणि तामाङको के भएको थियो त? जन्म भएको थियो, जुन चाहिँ नेपालको पहिलो टेस्ट ट्युब बेबी हो। र विश्वको पहिलो टेस्ट ट्युब बेबी भनेर सोध्यो भने बेलायतको लुइस ब्राउन। ल, विश्वको पहिलो, हेर्नुहोस् त, विश्वको पहिलो भनेर सोध्यो भने चाहिँ विश्वको पहिलो को हो त? लुइस ब्राउन हैन। विश्वको पहिलो भनेको लुइस ब्राउन। र यसै गरेर लुइस ब्राउन भनेको चाहिँ कुन देशको अथवा पहिलो पटक टेस्ट ट्युब बेबीको अवधारणा कुनबाट आयो त? 1978 जुलाई 25, 1978 जुलाई 25 मा लुइस ब्राउनको जन्म भयो। यो लुइस ब्राउन भनेको चाहिँ बेलायतको है। ल, यसरी चाहिँ बुझ्नु पर्यो। बेलायतमा 1978 जुलाई 25 मा विश्वमा पहिलो पटक सफल रूपमा बच्चा जन्मेको थियो लुइस ब्राउन। र नेपालको सन्दर्भमा 2061 फागुन 20 गते ओममणि तामाङ र 61 फागुन 20 भनेका साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 12 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 2061 साल फागुन 20 गते नेपालमा पहिलो पटक चाहिँ सर यतिको प्रश्नमा 10 मिलाउनेको तयारी कस्तो भन्न मिल्छ? राम्रो भन्न मिल्छ। 15वटामा तपाईँहरूले चाहिँ 10 प्लस प्रश्न मिलाउनु भयो भने पनि त्यो चाहिँ तपाईँहरूको तयारी पुग्या हो, एक लेभलको तयारी पुगेको हो, पास हुन सकिन्छ। 15वटामा 10वटा प्रश्न मिलाइयो भने र यसरी 13-14वटा मिल्छ भने त राम्रो हो। बाघ संरक्षण उद्देश्यका लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन नम्बर 1 से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर 2 बाँके राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर 3 बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर 4 चितवन राष्ट्रिय निकुञ्ज। फेरि मेरो चाहिँ फेरि यो क्वेसन भनेको त्यो तपाईँहरूले पनि अब रेगुलर रूपमा चाहिँ जोइन गरेका साथीले बुझ्नुहुन्छ होला, मैले त्यो घचुवाको तालमा क्वेसन राख्दिनँ, एकदमै सम्भावित प्रश्न, महत्त्वपूर्ण प्रश्न मात्रै हुन्छन् मेरो फिडब्याक सेसनमा होइन। किनकि अब चाहिँ विगतदेखि तपाईँहरूको 4-5 वर्षदेखि त निःशुल्क रूपमै मैले तपाईँलाई सेवा दिइरहेको छु होइन। यसरी चाहिँ यो केही समयको मात्रै त्यो चाहिँ अनुभव होइन यो होइन। त्यो कारणले गर्दाखेरि पनि मलाई विगत 4-5 वर्षदेखि कसमा चाहिँ कस्तो क्वेसन सोधिरहेको छ सबै एनालाइसिस छ मसँग होइन। अफिसरदेखि लगेर खरिदारसम्म प्राविधिकतर्फ कस्ता कस्ता क्वेसन सोधिरहेछ त भन्ने कुरा पनि भएको कारणले गर्दाखेरि चाहिँ आसमान सरको फिडब्याक सेसनमा तपाईँहरूले चाहिँ यत्तिकै त्यो चाहिँ घचुवाको तालमा चाहिँ पाउनुहुन्न। र तपाईँहरूले अहिले जिकेमा जति पनि यसरी चाहिँ फिडब्याक बनाउने देख्नुहुन्छ नि, त्यो सबै मैले सिको गरे, मेरैबाट सिको गरेर सञ्चालन गरे हुन्। कोही साथीहरू पुराना हुनुहुन्छ भने थाहा छ, मैले सञ्चालन गर्दाखेरि कसैले सञ्चालन गर्थेनन् यो फिडब्याक शैलीमा, यसरी मैले मेरोबाट सिको गरे हुन् धेरैले। ल हेर्नुहोस् त, बाघ संरक्षण उद्देश्यका लागि स्थापना गरिएको पहिलो राष्ट्रिय निकुञ्ज अथवा चाहिँ राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। यसमा तिनवटा कुरा बुझ्नुपर्छ। एउटा बाघ संरक्षणका लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज, एउटा सबैभन्दा धेरै बाघ पाइने राष्ट्रिय निकुञ्ज, अर्को भनेको बाघका लागि प्रसिद्ध। यसको फरक फरक एन्सर हो। तपाईँहरूलाई बाघको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज, बाघको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेर तपाईँलाई सोध्यो भने बाघको लागि प्रसिद्ध भनेको चाहिँ बर्दिया हो है। बर्दिया राष्ट्रिय निकुञ्ज भनेको बाघको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज। धेरै बाघ पाइने राष्ट्रिय निकुञ्ज भनेको चितवन, 128वटा बाघ पाइन्छन् चितवनमा, धेरै बाघ पाइने है। नेपालमा 355वटा बाघ मध्ये धेरै बाघ पाइने भनेको चितवनमा हो। चितवन राष्ट्रिय निकुञ्जमा धेरै बाघ पाइन्छन्, कतिवटा? 128वटा बाघहरू रहेका छन् चितवनमा। र यसै गरेर चाहिँ बाघ संरक्षण उद्देश्यका लागि स्थापना गरिएको भनेको चाहिँ बाँके नेसनल पार्क हो। यसको सही विकल्प बाँके, बुझिन्छ नि। धेरै बाघ पाइने चितवन राष्ट्रिय निकुञ्ज 128वटा बाघ पाइन्छन्। बाघका लागि प्रसिद्ध बर्दिया नेसनल पार्क हो, तर बाघ संरक्षणका लागि उद्देश्यले स्थापना भएको बाँके नेसनल पार्क, बाँके राष्ट्रिय निकुञ्ज is the correct answer है। ल यसै गरेर चाहिँ बाँके राष्ट्रिय निकुञ्ज is the correct answer. आसियानको कान्छो सदस्य मुलुक कुन हो? Option number 1 Laos, option number 2 Thailand, option number 3 Cambodia, option number 4 Indonesia. नयाँ नयाँ प्रश्नहरू अझै लेभल 2 का प्रश्न चाहिँ अब तपाईँहरूको भदौ सेकेन्ड विकबाट भदौ फर्स्ट विकसम्म चाहिँ मैले यही नै राखेको छु। तपाईँहरूको भदौ पहिलो हप्तासम्म चाहिँ मैले यही महत्त्वपूर्ण प्रश्नहरू, सम्भावित प्रश्न अगाडि बढाउँछु। अन्य नयाँ प्रश्नहरू पब्लिक म्यानेजमेन्टका क्वेसन, यो चाहिँ प्री टेस्टका साथीहरूले एकदमै मलाई रिभिजन गरिरहनु भएको पब्लिक म्यानेजमेन्ट प्री टेस्टको चाहिँ पब्लिक इन्टरप्राइजेसको पनि क्वेसन राख्नुहोस् भन्नुभएको छ। त्यो चाहिँ मैले भदौको सेकेन्ड विकबाट राख्छु है। ल, आसियानको कान्छो सदस्य मुलुक कुन हो? लाओस, थाइल्यान्ड, कम्बोडिया र इन्डोनेसिया गरेर चारवटा विकल्प रहेको छ। र यसमा तपाईँले बुझ्न पर्ने कुरा भनेको चाहिँ आसियानका 10वटा सदस्यहरू छन्। आसियान भनेको यो वर्ष शिक्षक सेवा आयोगलाई माध्यमिक सेकेन्डरी लेभललाई हो कि यो चाहिँ प्राइमरी लेभललाई सोधेको थियो। आसियान भनेको चाहिँ दक्षिण पूर्वी एसियाली सहयोग सङ्गठन हो। दक्षिण पूर्वी एसियाली भन्छौँ हामी, किनकि यो दक्षिण एसिया महादेशका पनि दक्षिणी भूभागतिरका 10वटा मुलुकहरू मिलेर बनेको कारणले दक्षिण पूर्वी एसियाली सहयोग सङ्गठन भनेर चाहिँ हामी कसलाई भन्छौँ त? सङ्गठन भनेर चाहिँ आसियानलाई चिन्छौँ। र आसियानका 10वटा चाहिँ के छन् त? 10वटा सदस्य छन्, जम्मा सदस्य, जसमध्ये चाहिँ 10औं सदस्य भनेको चाहिँ कम्बोडिया हो है। आसियानको 10औं सदस्य भनेको कम्बोडिया हो। 10औं सदस्य भनेको कम्बोडिया। र कम्बोडिया कहिले सदस्य बन्यो त? 1999 अप्रिल 13 मा है त। ल, 1999 अप्रिल 13 मा चाहिँ कम्बोडिया चाहिँ के बनेको थियो?
सदस्य बनेको थियो आसियानको र यसको सही विकल्प कम्बोडिया। ल 1999 अप्रेल 30 मा सदस्य बनेको कम्बोडिया आसियानको कान्छो अथवा 10औं सदस्य हो र यसको सही विकल्प भनेको चाहिँ Cambodia is the correct answer. Okay, र यसै गरेर 14औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 कम्बोडिया भनेर सही विकल्प दिनुभएका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। ल 15 नम्बर प्रश्न, 2081 सालमा मनाइएको भूकम्प सुरक्षा दिवस कतिौँ हो? अप्सन नम्बर 1 27औं, अप्सन नम्बर 2 26औं, अप्सन नम्बर 3 25औं, अप्सन नम्बर 4 24औं। यो फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरू यो फेसबुकबाट लाइभ सकिन बित्तिकै तपाईँहरू युट्युबमा गएर सब्सक्राइब गर्नुहोस् ल। सबैले छिट्टै मैले तपाईँहरूकै लागि एकदमै मेहनत गरेर कन्टेन्ट हाल्दैछु र तपाईँहरूकै लागि चाहिँ तपाईँहरूको सब्सक्राइब देखेर, तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सपोर्ट देखेरै हामीलाई मेहनत गर्ने ऊर्जा आउने हो साथीहरू है। त्यो कारणले गर्दाखेरि चाहिँ यो फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरू तपाईँले युट्युबमा गएर यो लाइभ सकिने बित्तिकै युट्युबमा गएर चाहिँ आसमान उपाध्याय सर्च गर्नुहोस् र तपाईँहरूलाई नै उपयोगी हुन्छ है, तपाईँहरूकै लागि हो। र त्यसरी चाहिँ हामीलाई पनि एउटा मेहनत गर्ने कन्टेन्ट राख्ने चाहिँ ऊर्जा मिल्छ र त्यो कुरा बुझ्नु पर्यो। 2081 सालमा मनाइएको भूकम्प सुरक्षा दिवस कतिौँ भूकम्प सुरक्षा दिवस हो भनेर 27औं, 26औं, 25औं र 24औं गरेर चारवटा विकल्प दिएको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। ल यसको फिडब्याक दिन्छु मैले र त्यसपछि रिजल्ट पनि हेरौँला र क्लासको बारेमा पनि मैले तपाईँलाई जानकारी दिन्छु, एकैछिन फिडब्याक हेरौँ। ल अब फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीहरूले चाहिँ र त युट्युबमा गएर सबैले सब्सक्राइब गर्नुहोस्, तपाईँहरूकै लागि कन्टेन्ट हाल्दैछु है, तपाईँहरूलाई उपयोगी हुन्छ। ल हेर्नुहोस्, अब तपाईँहरूले यो चाहिँ भूकम्प सुरक्षा दिवसको सन्दर्भमा छोटो मिठो कुराकानी गरिहालौँ। भूकम्प सुरक्षा दिवस भनेको चाहिँ हामीले प्रत्येक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउँछौँ र माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउनुको कारण भनेको 1990 साल माघ 2 गते नेपालमा के भयो, शक्तिशाली भूकम्प गयो र यही दिनको सम्झनामा हामी माघ 2 लाई चाहिँ भूकम्प सुरक्षा दिवस मनाउँछौँ है। भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? भूकम्प सुरक्षा दिवस हरेक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाइन्छ। किन रहेछ? 1990 सालमा गएको भूकम्पको सम्झनामा। र कहिलेदेखि हामी मनाउँदै आएका छौँ त? 2055 देखि मनाउन सुरु। भूकम्प सुरक्षा दिवस 2055 देखि माघ 2 गते भूकम्प सुरक्षा दिवस हामीले मनाउन सुरु गर्यौँ र यसै गरेर 2081 सालमा मनाइएको भूकम्प सुरक्षा दिवस 2081 माघ 9 के अरे सरी माघ 2 गते मनाइएको भूकम्प सुरक्षा दिवस भनेको 27औं भूकम्प सुरक्षा दिवस हो। र तपाईँलाई यो 27औं भूकम्प सुरक्षा दिवस 2081 सालको भूकम्प सुरक्षा दिवसको नारा के थियो भनेर सोध्न सक्छ। भूकम्पले सिकाएको पाठ है, नारा भनेको चाहिँ भूकम्पले सिकाएको पाठ, भूकम्पले सिकाएको पाठ है, भूकम्पले सिकाएको पाठ। अनि यसै गरेर चाहिँ के थियो त? बलियो संरचना र सुदृढ पूर्व तयारीको साथ, बलियो संरचना र सुदृढ पूर्व तयारीको साथ, सुदृढ पूर्व तयारीको साथ, पूर्व तयारीको साथ है। यो भनेको 2081 सालमा मनाइएको भूकम्प सुरक्षा दिवस माघ 2 गते भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीको साथ भनेर हामीले 27औं भूकम्प सुरक्षा दिवस मनायौँ 2081 सालमा। ल आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? ल जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनु होला। र एकैछिनमा मैले रिजल्ट हेर्नु छु, त्योभन्दा अगाडि रिजल्ट हेर्नेछौँ, त्योभन्दा अगाडि मैले बुकको बारेमा जानकारी दिएँ। र साथीहरू तपाईँले छोटो समयमा राम्रो जीके को तयारी गर्न चाहनुहुन्छ भने 2023 र 24 मा सर्वाधिक बिक्री भएको जीके किङ बुकको थर्ड एडिसन बुक बजारमा छ। काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने 550 र काठमाडौँ बाहिर आउट अफ भ्याली बाहिर हुनुहुन्छ भने तपाईँले डिस्काउन्ट अनुसार चाहिँ 600 देखि 700 को बिचमा, यो बिचमा चाहिँ तपाईँहरूले काठमाडौँ भ्याली बाहिर रहेका साथीले अब ठाउँ अनुसार फरक फरक डिस्काउन्ट हुन्छ। एकदमै नोमिनल तपाईँहरूको प्राइस छ, धेरै हामीले राखेका छैनौँ। र गत वर्ष र योभन्दा अगाडिको वर्ष सबैभन्दा धेरै बिक्री भएको जीके बुक हो र तपाईँहरूले पनि छोटो समयमा राम्रो जीके तयारी गर्न चाहनुहुन्छ भने एकदमै मेहनतका साथ नयाँ आर्थिक सर्वेक्षण, चालु बजेट र यसै गरी नयाँ कुराहरू अपडेट गरेर तेस्रो संस्करणको बुक बजारमा उपलब्ध भइसकेको छ, एकपटक हेर्नुहोला। र सङ्गठित संस्था अस्ति मात्रै विज्ञापन भएको सङ्गठित संस्था जुन चाहिँ असोज 4 गते इक्जाम हुँदैछ, अझै पनि साथीहरूले चाहिँ एक महिना तपाईँहरूको इनफ टाइम हो, अझै पनि साथीहरूले कुन बुक किन्ने भन्ने दोधारमा हुनुहुन्छ भने र यो पहिलो पटक जुन ब्याङ्किङको तयारी गर्दै गरेका साथीहरू र अन्य साथीहरूले देखेको एकदमै मिस्टेक मैले देखेको भनेको दुई तिनवटा बुक थुपारेर गरिरहनु भएको छ, पछि तपाईँलाई यो कुरा याद आउँछ, त्यो तपाईँले कम्प्लिट गर्न पनि सक्नुहुन्न र झन् दोधार हुन्छ। त्यो कारणले गर्दा एउटै बुक बनाउने, आधार बनाउने, फेरि यही बुक किन्नुहोस् भने होइन, यदि अर्को बुक किन्नु भएको छ भने पनि ठिक।
छ, तर त्यसलाई चाहिँ तपाईँहरूले मजाले आधार बनाएर पढ्ने र अरू मैले तपाईँलाई फिडब्याकमा दिन्छु नै। र यदि तपाईँले अझै पनि कुन बुक किन्ने, कुन चाहिँ बुक राम्रो छ भन्ने तपाईँहरू दोधारमा हुनुहुन्छ भने सङ्गठित संस्थाको चौथो तह टार्गेट प्रिटेस्टको बुक बजारमा छ। कति प्रश्नहरू मिल्छ, कति प्रभावकारी हुन्छ भन्ने असोज 4 गते इक्जाम भइसकेपछि समीक्षा गरौँला। अरू साथीहरूलाई त अब भन्नै पर्दैन। र विगतमा पनि जीके किङ पढेका साथीहरूले चाहिँ नासु खरिदारमा चाहिँ कति लाभान्वित भएको थियो त्यो भन्ने कुरा तपाईँलाई थाहा छँदैछ, अवगत नै छ। र राम्रो मेहनतका साथ, अध्ययनका साथ सङ्गठित संस्थाको टार्गेट प्रिटेस्ट बुक बजारमा पठाएका छौँ, एकपटक हेर्नुहोला। यो बुक मात्रै हेर्नुहोस्, तपाईँलाई इनफ हुन्छ, अरू दायाँ बायाँ केही पनि सोच्न पर्दैन है। सङ्गठित संस्थाको बुक बजारमा छ। र आइक्यूका लागि कुन बुक किन्ने खोजीमा हुनुहुन्छ भने कैलाश सरले चाहिँ छैटौँ संस्करणको अल्टिमेट आइक्यू बुक बजारमा पठाउनु भएको छ, एकपटक हेर्नुहोला ल। र यसै गरेर अब क्लासको बारेमा जानकारी दिउँ। र तपाईँहरूले पनि यदि सङ्गठित संस्थाको तयारी कक्षा आवश्यक छ भने मात्र 2000मा जीके को, पब्लिक म्यानेजमेन्टको, पब्लिक इन्टरप्राइजेस म्याप तपाईँलाई प्री टेस्टमा, प्री क्वालिफाईमा पाठ्यक्रममा जुन जुन छ सबै कम्प्लिट कोर्स हुने गरी तपाईँहरूको 2000 मात्रै राखेका छौँ डिस्काउन्ट गरेर। र यसमा तपाईँहरूले चाहिँ एडमिसन गर्न सक्नुहुनेछ। अब आफै बुझ्नुहोस्, फ्री क्लासमा त तपाईँहरू यति डिटेलमा पाउनुहुन्छ भने लाइभ क्लासमा कति बुझेर पढिन्छ होला। त्यो कारणले गर्दा जुम लाइभ क्लास मार्फत तपाईँहरू मात्र 2000 पेमेन्ट गरेर टार्गेट प्री टेस्ट सङ्गठित संस्थाको तयारी कक्षा लिन सक्नुहुन्छ। र यसै गरेर यो जिरो टु हिरो ब्याच 2082 अन्तर्गत चाहिँ नासु, खरिदार अफिसर र विभिन्न प्रदेश सहायक चौथो, पाँचौँ, यसै गरी सातौँ जहाँ जहाँ पाठ्यक्रममा जीके छ, आइक्यू छ, तपाईँहरू चाहिँ अफिसर लेभलसम्मलाई पुग्ने गरी एकदमै डिटेलमा तयारी कक्षाको खोजीमा हुनुहुन्छ भने आइक्यूको मात्र 2500, जीके को मात्र 2500 र दुवै लिँदाखेरि चाहिँ तपाईँले 4500मा के गर्न सक्नुहुनेछ त, कक्षा लिन सक्नुहुनेछ। र आइक्यू मात्रै लिन्छु भन्ने साथीहरूका लागि 2500 र जीके मात्रै लिन्छु भन्ने साथीहरूका लागि 2500। र यो फी भनेको अरू संस्थामा गएर 15-20 दिनमा जीके भ्याए जस्तो, 15-20 दिनमा आइक्यू भ्याए जस्तो होइन, एउटै टपिक 15-20 दिन लगाएर यति डिटेलमा हुन्छ ताकि तपाईँहरूलाई अफिसर लेभलसम्मलाई नै पुग्छ। र तपाईँहरूले चाहिँ यदि जीके आइक्यूको कक्षा आवश्यक छ भने लिन सक्नुहुनेछ। र खरिदारको, रिटर्नको लगायत तिनवटै पत्रको तयारी कक्षा 9000मा भइरहेको छ है। खरिदार तिनवटै पत्रको तयारी कक्षा चाहिँ तिनवटै पत्र 9000मा भइरहेको छ भने टिएससी फर्स्ट पेपरको अहिले हामीसँग चाहिँ तिनवटै तह प्रावि, निभावि, मावि टिएससी शिक्षक सेवा आयोग फर्स्ट पेपरको चाहिँ 1500मा एडमिसन भइरहेको छ। तपाईँलाई आवश्यकता अनुसार प्री टेस्टको, यसै गरेर जीके को, यसै गरेर चाहिँ आइक्यूको र यसै गरेर चाहिँ टिएससी को खरिदारको आवश्यकता अनुसार तपाईँहरूले 9767487115 ल यो नम्बरमा साथीहरूले चाहिँ कल अथवा वाट्सएप गरेर एडमिसन गर्न सक्नुहुनेछ तपाईँहरूलाई आवश्यकता अनुसार है त। प्री टेस्ट, जीके को, आइक्यू को, टिएससी को, खरिदारको तपाईँहरूले चाहिँ आवश्यकता अनुसार कक्षा जोइन गर्न सकिन्छ। ल ओके, अब साथीहरूको रिजल्ट हेरौँ है त। ल आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प 27औं हो। र आजको लागि विनर हुन सफल हुनुभएको छ तिलकजी, 15वटा प्रश्नको सही विकल्प दिनुभएको छ। र द्वितीय स्थानमा रञ्जनाजी हुनुहुन्छ, तृतीय स्थानमा धनाजी हुनुहुन्छ लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। र भोलिको बसाइमा हामी पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।